दर्शकबिन, श्रीमती अर्कै केटासँग भेटिसकेपछि हानाहान भयो, ठोकाठोक भयो। जहाँ चाहिँ श्रीमतीलाई सोद्धाखेरि कुन हो तिम्रो श्रीमान भन्दाखेरि यिनी दुवैजना मेरो बुढा हो भनिसकेपछि यहाँ उहाँको श्रीमानले ठोकाइ गरिसकेपछि आउनुहोस् यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोस्।
जे गर्नु छ जति गर्नु छ मलाई भन्नु, तर तपाईँको इज्जत राखिदिन्छु अहिले पनि होइन। कति के के गर्नु मनले छ गर्दा हुन्छ।
कुन केटी थियो?
कुन त कुन केटी छ
कि बुढेसकालमा लभ गर्नुभयो तपाईँले पनि?
होइन होइन, साथीले एसएमएस गरेर रहेछ,
होइन, गयो त इज्जत गयो मेरो, उसको राखिदिनु।
नमस्कार, म देवेन्द्र लिम्बू। श्रीमतीले चाहिँ आजै श्रीमानको म इज्जत बचाइदिन्छु भन्दाखेरि पछाडिबाट के को इज्जत भनेर भन्यो र उहाँको श्रीमतीले अर्कै केटासँग सँगै बसिरहेको भेटिसकेपछि अब श्रीमानको अझै इज्जत बचाउँछु भन्ने खालको श्रीमतीले भनेपछि के हो यो? दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। र एउटा श्रीमती अर्को पराई पुरुषसँग म बस्छु, त्यो पनि मेरो बुढा हो भनेर आफ्नो श्रीमानलाई भनिसकेपछि तपाईँलाई कतिको रिस उठ्छ हो दर्शकबिन? त्यस कारणले उहाँको श्रीमानलाई रिस उठेर उहाँको जारलाई एकदम बक्सिङ बक्सिङ हानेर रातै हुने रे ठोकिसकेपछि उहाँको श्रीमतीलाई पनि अलिअलि रामधुलाई गरे। त्यति मात्रै होइन दर्शकबिन, उहाँको श्रीमानले भन्यो यो मेरो श्रीमतीले सधैँ मलाई कुट्ने गर्थे, गोत्ने गर्थे, त्यतिकै म विदेश गएँ, विदेशमा पनि मैले ढाँटिरहेँ कि यो निधारको चोटहरू यिनीहरू के हो भन्दाखेरि म बाइकबाट दुर्घटना भयो भनेर वैदेशिक रोजगार विदेशमा पनि साथीहरूको कम्पनीहरूलाई ढाँट्नु परेको थियो भनेर उहाँले भन्नुभएको थियो। र श्रीमती उस्तो कि श्रीमान उस्तो कि, र श्रीमतीले सोद्धाखेरि ऊ को हो भन्दाखेरि मेरो बुढा हो, अर्को को हो भन्दाखेरि ऊ मेरो जेठा बुढा हो। हो यस्तो खालको चाहिँ नकचर भयो भने अब कसरी घरबार हुन्छ र दोस्रो घरबार पनि कसरी हुन्छ त? आउनुहोस् यो भिडियो एकछिन अन्तिम समय हेर्नुहोस्।
उसको त मैले फोन चेक गरिदिनँ नि त।
साथी रहेछ नि त, साथीले अरे त
होइन होइन,
होइन, उसले चाहिँ फोन चेक गर्नुभयो, त्यो पनि मैले होइन
साथी रहेछ त उहाँको, केटै केटी थियो।
साथी होस् कि जेसुकै होस्, म त केटी।
स्वर सुन्नुभयो?
मै बोलेको।
उहाँ मेरो जेठानी दिदी हो होइन, उहाँ मेरो घरमा झर्नुहुन्थ्यो दमकमा, तर अनि झर्दा पनि अब त्यो तपाईँको कहाँ पर गएर फोनमा 24 घन्टा बोल्नुहुन्थ्यो के। मलाई आफूलाई लाज लाग्थ्यो, मेरो जेठानी दिदी हो, तर मलाई लाज लाग्थ्यो क्या मलाई त्यो भन्नको लागि। मैले भन्थेँ उहाँको बहिनीलाई, उहाँको बहिनी मेरो चाहिँ बुढी होइन, अब उहाँको नाम नपऱ्यो। अनि के अरे भाउजूलाई सम्झाऊ है, तिम्रो भाउजूलाई सम्झाऊ, यस्तो तरिकाले चाहिँ म चाहिँ ठिक लाग्दैन भन्थेँ म पहिलेदेखि, मैले भनेको हो। तर त्यस्तो मलाई होइन बारम्बार झर्दाखेरि सधैँ यस्तै गरेर उहाँ चाहिँ है
ए बहिनी तपाईँले यहाँ सुन्नु न, म तपाईँसँग यही शब्द मात्रै सोध्न चाहेँ। म यही शब्द नै सोध्न चाहेँ क्या। उहाँसँग हेर्नु त, उहाँसँगको नानी तपाईँको कतिजना छ भन्नु त?
अर्कालाई नराम्रो भनेर अब कतिले हुन्छ। दुईजना
अनि त्यो आफ्नो रगत तपाईँले 10-12 महिना 9 महिना कोखमा राखेको, 10 तारा दुध दिएको, त्यो नानीको याद आउँदैन तपाईँलाई? अब कतिको माया लाग्छ नानीलाई भन्नु त?
आउँछ लाग्छ,
अनि हेर्नु त, अब बाबा एकतिर आमा एकतिर, त्यो नानीले पछि के सोध्छ भन्नु त?
के सोध्छ खै थाहा छैन।
अनि आमा आफ्नै आमा आफ्नै रगत आफ्नै बाउ आफ्नै आमाले यस्तो माया दिन्छ त उहाँले? लु भन्नु त।
आफ्नो पनि छोरी छ होला जै, तपाईँको पनि छोरी छ, त बुझ्नु।
ए त्यो उहाँ कुरा नगर्नु न, उहाँसँग कुरा नगर्नु,
मलाई धेरै टर्चर दिने काम नगर्नु, टर्चर दिने काम नगर्नु।
ज्वाइँसँग कुरा नगर्नु।
अनि उसले मलाई किन टर्चर दिनु त? जहिले मिडियाको नाम लिएर पनि भन्नु, अनि मैले तपाईँलाई फोन गरेको हो कि होइन भन्नु त?
कसो भने टचर दिनु टचर। मलाई फोन गर्नु,
म मिडियाको मान्छे हो भन्नु होइन, अनि कुन मिडियाको हो भने यदि त अनि मिडियाको मान्छेले त अनि थर्काउँदैन नि त, तपाईँले जसरी सोधेको त्यसरी सोध्नु भएन नि त।
यहाँ सुन्नु न, उहाँ
तपाईँलाई निकाल्नु थियो,
निकालो हो कि त्यो हो कि, तर
पछिदेखि चाहिँ गाउँभरि ऋण काटेछ होइन, ऋण काटेछ, मैले ऋण पनि तिर्दिएको छु, नभए सोध्नुहोस् तपाईँहरू हुनुहुन्छ, मैले ऋण तिर्दिएको छु होइन, त्यो पनि ठिकै छ, घर थामी खाओस् न त, गरोस् अरू सबै कुरो
विदेशबाट आएर मैले पालेको जो जो ठाउँ बेचेर खाइदिने, तास खेलिदिने, रातभरि घरमा नआउने, मेरो मात्रै गल्ती छ?
समय दिनुहुन्न थियो क्या तपाईँले श्रीमतीलाई?
त्यस्तो होइन, घर समयको मलाई मतलब भएन, तर घरमा छोरीहरू त्यत्रो बच्चामै पेटमै छोडेर गएको र पनि वास्ता नगर्ने, अनि अहिले आएर मेरो गल्ती देखाउँछ।
होइन, त्यो भन्दा पनि यसमा के भयो यहाँ सुन्नुहोस्, उहाँले होइन तपाईँ जानुभयो, प्रुफ भइसक्यो, उहाँले लगेको भनेर प्रुफ भइसक्यो।
खेलाएर हिँडेको होइन, बोलेको प्रुफ भयो त गएँ त, म नगएको भनेर तपाईँलाई केही गरेको छैन। अनि
अनि तपाईँलाई थाहा थिएन उहाँको बच्चा छ श्रीमान छ भनेर थाहा थिएन तपाईँलाई?
थाहा थियो हजुर। अब कस्तो भने होइन, उहाँले अब म परिवार होइन,
भन्नुहोस्। हजुर हजुर, बोल्नु दिनु है।
उहाँले अब दमाईसँग मात्र जहिले जा जहिले जा भनेर यता
दमाइनी कमाइनी तैँले छोको पनि खान्न अहिले चाहिँ होइन, म भन्छु नि फेरि त्यो कुराहरू म राख्छु, स्थगित राखिदिन्छु।
त्यो भन्नुभयो।
भन्न हुन्छ। एकछिन पालै पालो
त्यही हो।
होइन पाले पालो होइन, के भनेको छु त्यो मान्छे पनि
अनि त्यत्तिकै अब घरमै नबस गइहाल, त्यति मात्र सुनेको थिएँ।
तैँले छोएको
अनि त्यही
त्यही
नखाने, तैँले पकाएको
भएर।
भएर चाहिँ तपाईँले लभ गर्नुभयो, मायाप्रीति गाँच्नुभयो।
नखाने होइन, बोलेको थाहा पाएर चाहिँ त्यसो भनेको अरे। अब 4 वर्ष चाहिँ होइन, 6-7 महिना, अब 8 महिना चाहिँ भयो बोलेको।
हेर्नुहोस् त दर्शकबिन, जारलाई यस्तो आँखा फुलिने गरी कुटे जारले जहाँ जार जारको भिडन्त भइसकेपछि जार मोटो न मोटो छ, यो लुते जारलाई यति ठोक्यो कि आँखै रातो न रातो हुने गरी पिटाइ हानिसकेपछि अब के आखिरी उहाँको श्रीमतीले डिभोर्स दिन्छ कि अब श्रीमती लिएर जान्छ त? अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब फेरि कि लफडा पर्छन् कि कसरी मिल्छन् त, दुईटा श्रीमानसँग बस्नु सक्छ त?
तपाईँले भोलि तपाईँहरू मिडियाहरू आएर उहाँको मात्रै श्रीमानको मात्रै कुरा राखो, मेरो चाहिँ कुरा राखेन, मैले चाहिँ बोल्नु पाइनँ भनेर गुनासो नगर्नु होला।
म नराख्ने, मेरो किन केही गुनासै छैन उपरदेखि, म खुसी छु, खुसी खुसी गएको।
खुसी हुनुहुन्छ, खुसी गएको। अब नानीहरूको पनि कुरा आउँछ, अब नानीहरूलाई के अब दुईजनाको सन्तान हो
अब नानी त मैले नपाएको तेरो होइन, तेरो अधिकारै छैन भनेर अहिले चाहिँ एकछिनमा छ भनेर घोक्रे मुन्ट उ गरेको छ, नभए के गर्छु पनि भनेको छ। अब त्यो म भन्दिनँ, उसलाई अप्ठ्यारो पर्छ, म भन्दिनँ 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 त
किन किन भन्ने सबै भन्ने मैले के
भन्ने मनमा छ भने भन्नु।
भन्दिनँ। पछि गएर बाटो तपाईँको पनि राखिदिन्छु, मेरो नराखे पनि तपाईँको राखिदिन्छु, भयो।
किन अरू केही पनि छैन।
हजुर,
त्यही हो, मैले भने मलाई बिहेको 1 तोला सुन चाहियो, यति मात्रै छ।
एक तोला सुन बारानी दिनुभएको थियो, घोपा जाँदाखेरि भैँसी खसी नभएर ऋण माइतबाट पनि ल्याएर उपचार गरेको। त्यो अब मैले उपचार गरेन मेरो लागि भन्यो भने ठिकै छ।
यो कुरो छोडिदिउँ होइन, मैले 3.5 लाख रुपियाँ ऋण तिर्दिएकै हो होइन, उसले चलाएको बिना सोधेर। त्यही भएर यहाँ ऋणीहरू पनि कतिपय हुनुहुन्छ होला
3.5 लाख होइन,
अब अघि सोधिसक्नु भयो,
होइन।
घरको मैले दुःख गरेको पनि मलाई चाहिन्छ सबै, मैले गरेको बाख्रादेखि लिएर सुँगुर कुखुराको पैसा सबै मलाई दिनु, त्यसपछि
छोडिदियो, अघि रेकर्ड भइसक्यो।
म त खोजेको छैन,
तपाईँको 3 लाख रुपियाँ हो रहेछ भने म तिर्छु, मलाई दिनु।
मैले त खोजेको छैन
अब
मेरो कहाँ पुऱ्याइदिनु भयो त अनि?
बाख्रा कुखुराहरू त मैले त खोजेकै छैन होइन।
के को 3 लाख र 4 लाख 4 लाखको कुरा गरेको?
म त सेन्ड गरेको, मैले पठाएको पैसाको हिसाब किताब चाहिँ मेरो 3.5 लाख रुपियाँ ऋण तिर्दिएको छु, 1 तोला सुन मात्रै चाहियो, अरू केही पनि चाहिएन।
अहिले क्लियर है, अहिले रेकर्ड भइरहेको छ, प्रमाण भिडियो हुन्छ।
अहिले नै क्लियर।
म त त्यो त नदिने, ऊ बिराम हुँदाखेरि म एक्लै त्यो बच्चाको अवस्थामा मैले हेरेकै हो, सोद्धा हुन्छ। मैले ऋण बिन्ती बिसाएर रुएर कति ठाउँमा एक्लै हेरेको पनि छु, कति ठाउँमा म खाएर पनि बसेँ त्यो हस्पिटलमा। त्यो खायो त्यही सुन त मैले बेचेर उयो गरेको। त्यति बेला 60,000 59,000 रुपियाँ तोलाले गिनिदिनु भएको अरे, एक तोला चाहिँ होइन 12 आनी छ भन्नु।
1 तोला सुन लिएको मैले, 1 तोला
त्यो बुधबारीको चन्द्रिकी कसको दोकानमै हो बनाएको, एक तोला भनेर सिक्री बनाउनु लगाएको।
होइन।
सुरुमा पिन्जडा बनाइदिनु भएको थियो, अनि त्यसपछि मलाई सिक्री रहर लागेर सिक्री बनाएको थियो, अनि पछि गएर जोग्दाखेरि पुगेन, अनि त्यसपछि बिलेर यस्तो उनी देखाइदिनु भएको थियो क्या, एक तोला होइन 12 आनी भन्नु, 12 कति आनी हुन्छ?
एक तोला होइन बारानी भन्यो तपाईँ।
त्यो बारानी त्यो त होइन होइन।
नलाउनु म त सक्दिनँ हो, जे कुरा छ म ओके हुन्छ त, जुन कुराको उपयोग लाउनुहुन्छ म सक्दिनँ।
त्यसो भए 3.5 लाख रुपियाँ तिर, सुन नतिर 3.5 लाख रुपियाँ तिर,
ल दुईटामा एउटा गर्नु पर्यो। ल 3.5 लाख तिर्नु पऱ्यो।
3.5 लाख रुपियाँ मलाई चाहियो,
मैले 3.5 लाख रुपियाँ कसरी चलाएको छु?
अब म चाहिँ के भन्छु भने नि, अब
3.5 लाख रुपियाँ मलाई चाहियो। त्यो जारी उठाएको नभन्नु
दयाहाङ राई जस्तो देखिने मान्छेलाई छोडेर सलमान खान ए राजेन्द्र खड्की जस्तै जोन अब्राहम जस्तैसँग जानुभयो, यो आफ्नो खुसीको कुरा हो तपाईँहरू, ठिकै छ, यसमा केही भनेको छैन।
जोन अब्राहम
उहाँ दयाहाङ जस्तै देखिन्छ देखिँदैन, दयाहाङ जस्तै देखिन्छ नि त
ए उहाँ त दयाहाङ हो नि, उहाँ मिरुना जस्तो देखिनुहुन्छ।
होइन? तर अब यो सम्बन्ध अब
मिरुना
मिरुना होइन,
के जस्तो देखिन्छ
म केही न केही, म मान्छे नै होइन, म मान्छे नै होइन भनेर गनिसक्यो नि त उसले।
होइन, त्यस्तो नभन्नु। अब हेर्नुहोस्, तपाईँहरूको माया आजसम्म मात्रै रहेछ होइन,
होइन होइन, त्यो 4 वर्ष पहिलादेखिको त्यो माया भन्ने
आजदेखि
4 वर्ष त कति छ त, मलाई त झन् आएको 2-3 दिनदेखि नै पो छैन त्यो माया दया छैन।
ममता भन्ने
जुन दिन उसको केटीले मलाई हप्कायो, नाना थरी नाम उपनाम दिएको छ, त्यो त मलाई पो थाहा छ त। अनि त्यत्तिकै छोरी मान्छे त्यत्तिकै हिँड्दैन क्या, बुझ्नु क्या आफै।
त्यो त अलिअलि
म मेरो गल्ती भनेर भनिसकेँ त।
उहाँले के भन्नुभयो भने अघि उहाँको कुरा है अर्को भिडियोमा छ चाहिँ, म अलिक बुढो भएर भर्खरको रोजेर गएको भन्थ्यो।
त्यो त हो। अब उसले त्यसो भन्छ भने के चाहिँ भन्नु त म? अनि होइन भन्नु अब
हो, त्यो साँच्चै हो।
होइन, देखियो नि त, यस्तै देखियो नि त।
कति वर्ष पुग्नुभयो तपाईँ?
देखियो अब भयो त।
24।
24। तपाईँ कति वर्ष पुग्नुभयो?
24 वर्ष पुग्नु
म त 50
त्यही
51 वर्ष।
अब 5-10 दिन मात्रै छ मेरो।
भएर बाजी मारेको रहेछ यता होइन?
त्यस्तो होइन, आफ्नो आफ्नो व्यवहार हुन्छ।
यता हाम्रो भतिज र भाउजूले पनि धम्की नदिनु, तर माथिल्लो घर थर्कै थर्कै धम्की दियादी नगर्नु।
किन धम्की दिनु अब त त्यो हो क्या अहिले
भोलि पर्सि धम्कीले गर्दाखेरि त्यो
नथर्काएको भए हामी आरामले
थर्काएको छैन, हामी
पनि अब अप्ठ्यारो
बसौँ भनेर आएको।
आउँदैछौँ भनेको, भर्खर आइपुगेको हो क्या माथि।
बाटोमा जाला।
ओके,
अनि
अनि आउँदैछु ओह्रालो भनेको नानी भेटेर नानीसँग बस्दैछु
अघि नै
अब आफ्नो आफ्नो बाटो क्लियर भइसकेको छ, आफै आफैले गरी खानु, सकारात्मक सोच राख्नु होला तपाईँहरूले एक आपसमा।
उसले होला, भेट्ने काम छ अरे।
मैले यही।
कि तपाईँले गरेको? मेरो बुढो अब विदेशमा छ, म उसलाई गर्छु भनेर केटा चाहियो भनेर।
4 चौरासी मान्छे हो नि त, अनि यसलाई नि गन्ध आयो हल्का, त्यही भएर चाहिँ यसले फोन गरेको।
हजुर
म अब मेरो बुढो विदेशमा छ, मलाई आरोप लगाएको लगाएको गर्छ, मलाई केटा चाहियो भनेर फोन गरेको हो तपाईँ।
त्यस्तो होइन,
के हो त त्यसो
अब हामी कसरी बोल्यौँ त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली, तर बोलियो। अब उसले देखाउनु थाल्यो, त्यसपछि हामी गएको।
देखाउनु थालेर गएको भनेपछि तपाईँहरू लागेकै रहेछ नि त,
बोलेको हो, कस्तो लागेको बोलेको त्यही त, लागेको बोलेको सबै भइसक्यो।
होइन? लागेको हो भन्नु न, के बोलेको कुरा गर्नुहुन्छ, लागेको भन्नु न,
अब होइन भनेर भएन होला नि त,
सबै भइसक्यो। अब तपाईँहरूले गर्दाखेरि गाउँ होइन एकदम उयो भएको छ, के भन्न चाहनुहुन्छ?
के भन्नु केही न केही। मेरो त मै नराम्रो।
अब मेन कुरो मिल्नुपर्ने कुरामा छुट्टिँदा पनि श्रीमान श्रीमती छुट्टिँदा पनि मिलेरै छुट्टिनुपर्छ भन्ने एउटा उयो छ। अदालत जाँदा पनि प्रहरी चौकी जाँदा पनि त्यही हो होइन?
मिल्नु त किन मिल्नु, कसरी मिल्नु, अब
मतलब अब छुट्टिने बेलामा त मिल्नु परेन त,
के को लागि मिल्नु?
जुन एउटा सठिक पोइन्ट हुन्छ नि, जस्तो अब तपाईँहरू बिच एउटा कुरा हुन्छ क्या, मिल्ने मतलब छुट्टिँदा पनि ल अबदेखि म छुट्टेँ भनेर त एउटा मिल्नु पर्यो, मिल्नु कुरा मिल्दैन,
अनि देखाइसक्नु भयो त अनि मिल्नु पर्ने भनेर हातपात गरिसक्यो त अनि मिल्नु पर्यो त, मिलिसक्यौँ त हामी।
त्यो त आक्रोश भइहाल्छ। जसले पनि जुनसुकै पुरुषले
ए त्यो त छैन, त्यो त छैन, त्यो प्रति चाहिँ म केही पनि भन्दिनँ।
सौता, छोरी मान्छेले पनि सौता आयो भने हातपात गर्छ, छोरा मान्छेले पनि जार आयो भने हातपात गर्छ।
त्यो नियत छैन ममा, त्यो नियत छैन।
त्यो नियत छैन
झगडा भएको भनेको त्यो केटीले फोन गरेर सोद्धाखेरि नै भन्यो कि त को होस् र मेरो बारेमा सोध्छस्, चासो राख्छस् भनेपछि चाहिँ म त्यसपछिदेखि उयो गरेको।
भनेपछि तपाईँले श्रीमानले गल्ती गर्यो त्यही भएर मैले पनि गल्ती गरेँ भन्ने तपाईँको 100%
त्यस्तो होइन, उसको पनि गल्ती होला कहीँ, तर म गल्ती देखाउँदिनँ भन्ने हो त्यो, गल्ती नदेखाउने हो म चाहिँ।
होला होइन क्या, हो कि होइन? त्यो होमा फ्याक्टमा कुरा गरौँ न, फ्याक्टमा तपाईँले त्यही भएर तपाईँले केटा खोजेको हो होइन?
केटा खोजेको होइन, बोलेको हो, तर खोजेको होइन।
त्यसलाई खोजिने भन्छ क्या, त्यही त।
खोजेकै भन्नु न त नि, थाहा रहेछ त नि,
अनि होइन होइन भन्नुहुन्छ
खोजेकै हो, थाहा छ त नि।
हो, त्यो चाहिँ स्वीकार्नु पर्यो क्या, मैले खोजेको भन्नु हो।
स्वीकारेँ, मैले स्वीकारेँ।
अब त्यो स्वीकार्दा श्रीमानको बाँकी रहेको कुरा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
ल उहाँको
म त त्यो त सक्दिनँ, मैले बालबच्चाहरू हेरेको छु, बहिनीहरू पनि छ, लुवाई खुवाइदेखि लिएको सबै कुराहरूमा अब त्यो खर्च भयो होला।
तपाईँको बहिनीहरू पनि उहाँले हेर्दै हुनुहुँदो रहेछ होइन?
उहाँहरूले अब उताबाट त्यही खर्च पानीहरू पठाइदिने, अब उब्रेको 2-4 हजार रुपियाँले अब यताउता गर्थे।
अरू त के गर्छ, अरू त के गर्छ?
तर यस्तो पैसाको आरोप चाहिँ म खेप्दिनँ।
विदेशबाट गरिदिनु पर्ने के त खर्च बाहेक अरू के होइन? विदेशबाट गरिदिनु पर्ने चाहिँ के खर्च बाहेक के गरिदिनु पर्यो?
पैसा के गर्नुपर्छ अरू, त्यति नै।
भाले खाने पैसा अनि बियर खाने पैसा
कसको दोकानमा खाएको छ त्यो चाहिँ भन्नु।
एउटा लास्ट कुरो नि, अघि भाउजूले त जिम्मेवारी लिनुभयो, यता भतिजले पनि अब मिलेर तिर्ने कि नतिर्ने कि भन्ने कुरो, भोलि पर्सि टर्चर दिनु पाइँदैन। तपाईँहरू मिल्नुहोस्, मिलेर गरी खानुहोस्। त्यो भएको ऋण चाहिँ समितिको व्यक्तिको ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। म चाहिँ त्यो कुरा भन्न चाहेँ।
कसको छ ऋण त्यो अघि भन्नु नि त।
अघि मैले चारजनाको त भनिसकेँ।
उहाँले तिर्छु भन्नुमा तपाईँ तिर्दिनुहुन्छ? अब त तपाईँको जिम्मा हो।
अनि राजी हो कि हाम्रो भतिजले तिर्छु भन्नु पर्यो।
एउटा श्रीमतीको लागि श्रीमानले गर्नु पर्यो।
भोलि पर्सि टर्चर दिनु पाइँदैन, मिलेर पाउँछौ होइन।
अब पहिले 10 वर्षसम्म उहाँले मण्डलले उहाँलाई जे जति गर्नुभयो सबै उहाँले गरिदिनु भयो।
उहाँले पनि हाम्रो सानो दाजुलाई टर्चर नदिनु, दाजुले पनि तपाईँहरूलाई टर्चर दिनु मिल्दैन। त्यो जुन जहाँ अब गाउँतिर ऋण भएको छ त्यो ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। अब थाहा छँदै थियो भतिजलाई पनि हो, यो रुजु चाहिँ भतिजले नभएकोले गर्दाखेरि
हो, यो सहमति हो क्या, यो सहमति हो, मिलेर छुट्नु पर्यो।
चाहिँ होइन, ऊ बिराम हुँदाखेरि मैले घरको जेठा पनि सबै बेचेर
चाहिँ भतिज रुजु हो कि होइन भन्ने कुरो चाहिँ मैले अन्तिम प्रश्न गरेँ।
हो, यस्तो
मैले
सुन त म त तिर्दिनँ, म त तिर्दिनँ, मलाई नदिएको होइन।
सहमतिमा मिलेर छुट्टिने हो क्या। कहाँ जानु मण्डल दाइ कहाँ? त्यस पछाडि पनि अर्को चाहिँ नरोज्नु होला भाइ, त्यस पछाडि अलिक बी केयरफुल हुने बेला भयो होइन। अहिले भर्खर कति लाग्नु पऱ्यो? 24 होइन? 24 वर्षमा अर्को दोस्रो पैसा आएको रहेछ। अब के गर्ने त, के गर्ने त भाइ, के गर्ने?
सबै देखाउनु नि तपाईँले अहिले यहाँ
अब काकाको तिर्ने कि नतिर्ने?
यस्ता अहिले भेट्छ त धम्कीको कुरा छैन है, देखाउनु पर्यो नि
तिर्छु म।
तपाईँको नयाँ लप 6 महिना परेको लप परेको केटोले तिर्ने अरे,
यहाँ नामसहित। हामी दुईजनै तिर्ने हो भनिसक्यौँ त। तर त्यो सुनको चाहिँ मलाई चाहिँ त्यो हुँदैन।
तिर्ने हो। अब
मैले किनभने त्यो कति वर्ष थिएँ त्यति बेला, 15-16 वर्षको थिएँ होला ऊ बिरामी हुँदाखेरि, म एक्लै थिएँ त्यति बेला
जति नै भए पनि तपाईँलाई बिहे गर्ने बेलामा लगाइदिएको रहेछ।
हो।
केटालाई सोध्नु अरे,
तर
उहाँले त तिर्छु भनिरहनु भएको छ, तिर्ने होइन?
सुन त नतिर्ने,
तिर्नु चाँडै
सुन त नतिर्ने,
चाँडै तिर्नु
तिर्ने बकाइदा प्रमाण छ है।
सुन नतिर्ने। उसको उपचार गर्दा गएको छ त कसरी
तिर्नु
तिर्ने अरे, उता तिर्ने भनिसकेको छ।
तिर्नु?
चाँडै तिर।
मेरो उपचारमा मैले तिमीहरूलाई नि तिमीहरूको ऋण तिरिदिएको छु कि
उपचार गरेको पैसा ल्याउनु नि त उसो भए। उपचार गरेको पैसा चाहिँ नि कहाँबाट आयो?
लु अब तपाईँको यसो गर्नु नि त, ल
पैसा मलाई चाहिएन, मलाई सुन चाहिँ चाहियो।
म त दिन्न,
सुन कि सुन दिनुहोस् कि उहाँ तपाईँको ऋण तिरेको पैसा फिर्ता दिनुहोस्।
म त त्यो दुइटै दिन्न। बच्चाहरू हेरेकै हो घरमा बस्दा। त्यो 3 लाख त अभियोग मात्रै हो।
बच्चा भनेको नानीको आमा भनेको नानी आमा भएपछि बच्चा हेरिन्छ
देखाउ त लु, लिस्ट देखाउनु मलाई।
होइन, यहाँ सुन्नु न,
होइन?
खानु र लाउनु भयो कि खानु भयो के चाहिन्छ भन्छ।
यहाँ सुन्नु, उहाँले माइक
म तिर्छु सर, म तिर्छु, तिर्छु।
सुन तिर्ने, सुन तिर्ने हो, तिर्ने भनिसक्यो त। अब सुन, यहाँ रेकर्ड भइसक्यो फेरि।
सकियो त त्यति नै, मैले अरू होइन।